ल आज एउटा निकै रोचक राजनीतिक सम्भावनाको कुरा गरौँ। सोच्नुहोस् त, केपी शर्मा ओलीको आफ्नै किल्ला, उहाँको गढ मानिने झापा-५, त्यहाँ काठमाडौँका मेयर बालेन शाहले चुनाव लड्ने हो भने के होला? यो सबै बहस सुरु भयो एउटै सामाजिक सञ्जालको पोस्टबाट। तर के यो पोस्टले साँच्चै राष्ट्रिय राजनीतिमा कुनै ठूलो तरङ्ग ल्याउन सक्छ त? आउनुहोस्, आज यसैको गहिराईमा पुगेर चिरफार गरौँ। हो, कथाको सुरुवात हुन्छ यही पोस्टबाट। 2082 साल पुस 27, पृथ्वी जयन्तीको दिन। जताततै गगन थापाको भाषणको चर्चा चलिरहेको थियो अनि ठ्याक्कै त्यही बेला बालेन शाहको यो दुई लाइनको रहस्यमयी पोस्ट आयो। सबैलाई शुभकामना, हामी आउँदैछौँ। हो, यही पोस्टले हो राजनीतिक वृत्तमा एउटा नयाँ बहसको आगो सल्काइदिएको। अब प्रश्न उठ्छ, यो हामी आउँदैछौँको खास अर्थ के हो? के बालेन मेयर पद छोडेर सिधै राष्ट्रिय राजनीतिमा होमिने तयारीमा छन् अथवा उनको निशाना सिधै पूर्वको त्यो शक्तिशाली क्षेत्र झापा-५ हो? यदि साँच्चै त्यसो हो भने झापा-५ को त्यो चुनावी भिडन्त कस्तो होला? ल, आज हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। झापा-५लाई केपी शर्मा ओलीको राजनैतिक किल्ला वा उहाँकै शब्दमा भन्दा रातो किल्ला पनि भनिन्छ। धेरैको बुझाइमा यो क्षेत्र तोड्न लगभग असम्भव जस्तै छ। तर किन? के कारणले यो किल्ला यति अभेद्य मानिन्छ? आउनुहोस् एक नजर लगाउँ। झापामा केपी ओलीको दबदबाको कथा अङ्कहरूले नै बताउँछ। उहाँले 2048 सालदेखि अहिलेसम्म यही क्षेत्रबाट लगातार 7 पटक चुनाव जितिसक्नु भएको छ। 7 पटक। यो जितको लामो श्रृङ्खलाले नै उहाँलाई यहाँको एक निर्विवाद राजनीतिक शक्तिको रूपमा स्थापित गरेको छ। तर उहाँको जित कुनै सामान्य जित मात्रै थिएन। 2074 र 2079 दुवै चुनावमा हेर्ने हो भने उहाँले खसेको कुल सदर मतको आधाभन्दा बढी, मतलब 50% भन्दा बढी मत एक्लैले पाउनुभएको थियो। लोकतन्त्रमा यस्तो बहुमत पाउनु भनेको साँच्ची प्रभावशाली कुरा। र जितको अन्तर हेर्ने हो भने त झनै अचम्म लाग्छ। पछिल्ला चुनावहरूमा उहाँको सबैभन्दा नजिकको प्रतिस्पर्धीले जति भोट ल्यायो त्यसको डबलभन्दा पनि बढी भोट उहाँको थियो। सोच्नुहोस् त, डबल। अनि नयाँ शक्तिको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारसँग त यो अन्तर 5 गुणाभन्दा पनि बढी थियो। यो भनेको त एक किसिमको ल्यान्डस्लाइड नै हो नि, होइन र? अब झापा-५ को भूगोललाई अलिकति बुझौँ। यो क्षेत्र आफैमा निकै रोचक छ। यो सहर र गाउँको एउटा सुन्दर मिश्रण हो। दमक जस्ता सहरमा व्यापार, सेवा, उद्योगमा मानिसहरू छन् भने गाउँतिर कृषि, विशेष गरी चिया र धान खेती नै मुख्य पेसा हो। यहाँको एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँका धेरैजसो बासिन्दाहरू पहाडी जिल्लाहरू जस्तै इलाम, धनकुटा, पाँचथर, तेह्रथुमबाट बसाइ सरेर आउनुभएको हो। त्यसैले यहाँ जग्गाको अधिकार, युवाहरूका लागि रोजगारी अनि राम्रो शिक्षा जस्ता मुद्दाहरू निकै नै संवेदनशील र महत्त्वपूर्ण मानिन्छन्। ल, अब उम्मेद्वारको कुरा एकछिनलाई छोडेर ती 1,63,379 दर्ता भएका मतदाताहरूतिर लागौँ, जसको हातमा अन्तिम निर्णय हुन्छ। उनीहरूको मनमा के छ, उनीहरू के सोच्छन्? झापा-५ का मतदातालाई उमेर समूह अनुसार केलाएर हेर्दा एउटा गजबको तस्विर देखिन्छ। यहाँ कुनै एउटा समूहको मात्रै एकलौटी बहुमत छैन, तर सबैभन्दा ठूलो हिस्सा भने 30 देखि 45 वर्ष उमेर समूहको छ, जो कुल मतदाताको लगभग 33% छन्। ल, अब हरेक समूहको विशेषतालाई अलि नजिकबाट हेरौँ न। सबैभन्दा पहिले 18 देखि 29 वर्षको युवा समूह। यो समूह सामाजिक सञ्जालबाट निकै प्रभावित छ र उनीहरूमा पुरानो राजनीतिक व्यवस्थाप्रति अलिकति वितृष्णा, मतलब संस्थापन विरोधी भावना बलियो देखिन्छ। सामान्यतया उनीहरूको झुकाव बालेनतिर बढी हुन सक्छ, तर एउटा दुःखको कुरा के छ भने यो समूहका धेरै युवाहरू रोजगारीको लागि विदेशमा छन्। तर चुनावको नतिजा कसले बदल्न सक्छ त? हो, त्यो हो 30 देखि 45 वर्षको यो समूह, जसलाई स्विङ भोटर पनि भनिन्छ। उनीहरूको भोट कुनै व्यक्तिलाई भन्दा पनि मुद्दालाई जान्छ। दैनिक जीवनका समस्याहरू जस्तै महँगी, आम्दानीको चिन्ता अनि छोराछोरीको भविष्य हो, यिनै कुराहरूले उनीहरूको अन्तिम निर्णयलाई प्रभाव पार्छ। त्यसपछि आउँछ 46 देखि 60 वर्षको समूह। यो समूह अलि बढी राजनीतिक रूपमा वफादार मानिन्छ। उनीहरूको स्थानीय नेता र पार्टी संगठनसँग गहिरो सम्बन्ध हुन्छ र उनीहरूले व्यक्तिभन्दा पनि पार्टीको चुनाव चिन्हलाई बढी महत्त्व दिने गरेको पाइन्छ।
र अन्त्यमा 60 वर्षभन्दा माथिका हाम्रा ज्येष्ठ मतदाताहरू। यो समूहको एउटा ठूलो विशेषता के हो भने उहाँहरू लौरो टेकेरै भए पनि भोट हाल्न जानुहुन्छ। मतलब सबैभन्दा बढी मतदानमा सहभागी हुने समूह नै यही हो। उहाँहरूलाई वृद्ध भत्ता जस्ता कुराले प्रभाव पारे पनि उहाँहरू भावनात्मक पनि हुनुहुन्छ र कहिलेकाहीँ आफ्ना नाति नातिनाको कुरा धेरै सुन्नुहुन्छ। ल, अब यो कथामा एउटा यस्तो रोचक मोड आउँछ जसले स्थानीय विरुद्ध बाहिरी भन्ने जुन सामान्य बहस हुन्छ नि, त्यसलाई नै अलिकति जटिल बनाइदिन्छ। यो स्लाइडमा हेरौँ त, यदि झापा ५ मा ओली र बालेन बीच प्रतिस्पर्धा भयो भने एउटा अनौठो अवस्था सृजना हुन्छ। दुवै उम्मेद्वारले आफैलाई भोट हाल्न पाउने छैनन्। किन? किनभने केपी शर्मा ओलीको मतदाता नामावली भक्तपुरमा छ भने बालेन्द्र शाहको काठमाडौँमा। कस्तो अचम्मको तर महत्त्वपूर्ण तथ्य, हैन? अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा फेरि फर्कौँ। के गणितले यो रातो किल्ला भत्किने कुनै सम्भावना देखाउँछ? पछिल्लो चुनावको तथ्याङ्कले केही आश्चर्यजनक कुराहरूतर्फ सङ्केत गर्छ। एउटा काल्पनिक तर निकै रोचक अवस्था सोचौँ। मानौँ एमाले, कङ्ग्रेस, माओवादी र राप्रपा जस्ता सबै प्रमुख दलहरू मिलेर ओलीलाई समर्थन गरे रे। त्यस्तो बृहद गठबन्धन बन्दा पनि उनीहरूको कुल मत झापा ५ का कुल दर्ता भएका मतदाताको 42% मात्रै हुन्छ। यसको मतलब के हो भने बहुमत मतदाता, 58% मतदाता अझै पनि यो संस्थापन पक्षभन्दा बाहिर छन्। त्यसो भए अन्तिम प्रश्न यही हो, झापा ५ को लडाईँ केवल ओली विरुद्ध बालेनको व्यक्तित्वको टकराव मात्र हो वा यो त्यो मौन बहुमतको लडाईँ हो जो आफ्नो मुद्दाको समाधान खोजिरहेको छ र सही उम्मेद्वारको प्रतीक्षामा छ? यसको जवाफ त अब भविष्यले नै देला।